यो ढाका टोपी छैन भने टाउको दुख्छ, बुझ्नुभयो नि। यही ढाका टोपी लाएर हिँड्ने हो। ल हेर्नुहोस्, यी हाम्रो बुढाहरू पनि यी जम्मै यी पुराना पुराना ढाका टोपी भन्यो भने ढाकै टोपी लाउने चलन छ। र मैले अघि नै भने हाम्रो सक्कल स्वरूप पनि यो वरिपरि छिमेकीहरूको प्रभाव परे जस्तो
उनीहरूको जस्तै।
र यो वेशभूषा हाम्रो छोरी मान्छेहरूको पनि त्यही छ। त्यो वास्तवमा एउटा प्रकृतिको एउटा then हो छोरी मान्छे भनेको। र शास्त्रको कुरा गर्ने हो भने एउटा प्रकृतिको जो छोरा मान्छेमा र छोरी मान्छेमा त्यो एकदम राम्रो चिज, छोरा मान्छे लोभिहाल्ने छोरी मान्छेलाई देख्दाखेरि त्यस्तो प्रकृतिबाट नै भएर आएको छ क्या। हाम्रो अब जस्तो छोरी मान्छेहरूको गर्दाखेरिमा ती भगवानहरू पनि तिनै छोरी मान्छे नभइकन रमाएनन् नि, बुझ्नुभयो नि। यो प्रकृतिको then हो। र त्यस्तो बेलामा त्यस्तो भएको हुँदाखेरि छोरी मान्छे पर्दामा रहने भनेको के हो भने त्यो पूजापाठ गर्दाखेरि पनि प्रार्थना गर्दाखेरि पनि त्यसले दखल दिन्छ भनेर शरीर देखाउन नहुने। किन शरीर देखाएपछि छोरा मान्छेहरू लोभिन्छन्, त्यो स्वरूपमा बनेको छ छोरी मान्छेको शरीरहरू, र त्यो लोभिन नदिनेको लागिमा त्यो छुपाएर राख्नु भन्ने कुरो हो। अब त्यो अरबहरूमा छ पनि, हाम्रो शास्त्रमा पनि छ, तर अब जहाँ जे छ अब त्यो आफ्नो ठाउँमा होला, हाम्रो ठाउँमा त्यस्तो पर्दा अथवा त्यो बुर्खा यताउता भन्ने छैन। हरेक देशमा क्षति बेहोरिएको छ र त्यहाँको आपद विपद देख्दाखेरिमा हामी एकदम सम्मानित, हाम्रो पुर्खाहरूले एउटा रीति राखिदिया रहेछन्, रिवाज राखिदिया रहेछन्, यसरी यसरी चल्ने भनेर हामी त्यसैमा चल्नको लागिमा हामीलाई आनन्द पनि छ र प्रयासरत पनि छ। अरू ठाउँ जस्तो यहाँ छैन। हामी एक आपसमा एकदम सम्मान साथ हाम्रो चाहे मस्जिद, अब गैर मुस्लिमहरू मस्जिदको सम्मान त्यत्तिकै यो बाटो रक्सी खाएको मान्छे पनि हिँड्दैन, त्यो एउटा सम्मान हो। किन भन्दाखेरि यो मस्जिद छ, यो पवित्र स्थान छ, यहाँ यस्तो ऐरे गैरे मान्छे हिँड्न हुँदैन भनेर यहाँ कराउँदै आएको रक्सी खाएर आएको रहेछ रातिमा भन्यो भने ऊ त्यो डाँडामा आएपछि चुप्प लागेर यो एरिया नकाट्नुन्जेलसम्म यहाँ चुपचाप हिँड्छ।
हिँड्यो कि हिँडेन चाल खबर पाइँदैन।
हेर्नु, हामी पनि जस्तो मन्दिरहरू पूजापाठ यताउता गर्दाखेरि हामीलाई पनि निमन्त्रणा गर्छ, हामी त्यत्तिकै यो किन आइयो होला के होला भन्ने त्यस्तो हुँदैन कि सम्मान साथ हामी सरिक हुन्छौँ। यहाँ छेत्री, बाहुन, गुरुङ, मगर, यहाँ ठकुरीसम्मको जात हाम्रो जुन यो एरियामा पहाड एरियामा जति समुदाय हाम्रो यो साबिक गाविसमा छन् नि, अरू गाविसमा त पाइँदैन। यहाँ ठकुरीसम्मको मान्छे एउटा चेपाङ छैन, अरू सबै समुदायहरू यहाँ बसोबास गर्छन्। तपाईँको अहिलेसम्म एकदमै सद्भावका साथमा एक अर्काप्रति सम्मान गरेर हामी त्यसरी बसेका छौँ, बसेका पनि रहेछन् र हामी पनि त्यही कायम गर्नलाई हामी पनि कोसिस गरिराखेका छौँ। खुसीको फेरि अर्को नाम चाडपर्व हो, हेर्नु। र त्यो चाड आयो, आफ्नो घरकै मान्छे नआए भने रमाइलो लाग्दैन नि, धेरै मान्छे जम्मा नभए भने रमाइलो लाग्दैन नि, अमेल भएछ भने त्यहाँ गइँदैन। मान्छे धेरै जम्मा भएको ठाउँमा नजानु भनेको त्यो पर्व होइन। म यो 9वटा गाविसको अध्यक्ष बने, तर त्यो 9वटा गाविसको मान्छे जम्मा भएको ठाउँमा पनि रफिक मिया हुनुपर्छ भनेर उठाउने आफ्नो पार्टीको नभइकन अर्को पार्टीकोले पनि समर्थन गरेर भएको मान्छे हो। तर त्यो सम्मान अरू ठाउँमा छैन, फेरि मुस्लिमले पाएको छैनन्। जातीय तौरमा त्यस्तो बैर भाव यताउता केही छैन, सम्मानित साथ। तपाईँको यहाँ बाहुनको छोरी पनि आछ, यहाँ ठकुरीको छोरी पनि आछन्, होइन। अहिलेसम्म अपमानित उनीहरू पनि भएको छैनन्, उनीहरू पनि ओहो यो जात त राम्रै रहेछ भन्नेमा त्यसरी छ, मिलेर बसेका छौँ।
मिलेर बस्नु भएको छ।
केही सद्भावहरू खलबलिने काम पनि कुनै टोलबाट पनि नहोस्, त्यस्तो गर्न पनि हुँदैन। म शास्त्रकै कुरा गर्ने हो भने हामी आखिरी पैगम्बर मोहम्मद पैगम्बरलाई मान्छौँ, उहाँको पनि एउटा सन्देश छ। उहाँले पनि के भनेर सन्देश, उहाँको सन्देश पनि के छ भने जुन ठाउँमा जुन हुकुमतको अन्डरमा बस्छौ त्यहाँको हुकुमतलाई त्यो जमिनबाट लिएर हुकुमतलाई पनि माया मान र उनीहरूलाई असर पर्ने काम पनि नगर र त्यो हुकुमतको अन्डरमा त्यो कानुन अनुसार पनि तिमीहरू चल भनेर एउटा इस्लाम धर्मले हामीलाई हाम्रो शास्त्रले त्यो एउटा बाटो पनि देखाएको छ क्या, फुकाउने बाटो। र त्यसैमा रहनको लागिमा धर्मको नाममा कुनै पनि उसको नाममा झै झगडा बैरभाव ठुलो र सानो गर्न हुँदैन। र म हाम्रो अहिलेसम्म त नेपालमा खोदाको सुकर छ कि त्यस्तो पनि भएको छैन, सबै मुसिबतहरू सहन सकिन्छ। साम्प्रदायिक सद्भाव खलबलिएको मुसिबत कोही काहीँ पनि देशैले सहन सक्दैन। त्यस्तो नहोस् भनेर हामी दुवा पनि गरौँ र कोसिस गरौँ। हरेक समुदायको दाजुभाइ दिदीबहिनीले, मैले मुस्लिमलाई मात्रै भनेको छैन, सबै समुदायको दाजुभाइ दिदीबहिनीलाई यही भन्न चाहन्छु।
हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको नाम?
मेरो नाम रफिक मिया।
जस्तो हामी अहिले यो निकै ठुलो मुस्लिम गाउँ रहेछ यहाँ होइन, यो गाउँ कुन जिल्लामा पर्छ, कुन ठाउँमा पर्छ, थोरै बताइदिनु।
हजुर, यो तनहुँ जिल्लामा पर्छ, यो सम्जुर भन्ने गाउँ हो र तनहुँ जिल्ला सदरमुकाम दमौलीबाट यो 29 किलोमिटर उत्तर पूर्वी साइडमा पर्छ र सदरमुकाम दमौलीबाट यो दोस्रो अल्गो, तनहुँ जिल्लाको दोस्रो अल्गो डाँडाको काखमा यो सम्जुर गाउँ छ।
हजुर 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 हजुर।
दोस्रो अल्गो डाँडो भनेको यही मेर्लुङकोट हो, पहिलो छिम्केश्वरी र दोस्रो मेर्लुङकोट हो। र हामी कमसेकम समुद्री सतहबाट 1200-1300 फिट माथि अल्गोमा छौँ। यो सम्जुर गाउँ हो। र अहिले हाम्रो यहाँ यो सम्जुरमा मुस्लिम गाउँ तिनवटा साबिक वडामा तिनवटा वडामा विभाजित छौँ र 3, 4, 5 सतीसराको यो वडामा अवस्थित यो मुस्लिम गाउँ छ।
यहाँ चाहिँ कति घर हुनुहुन्छ अहिले मुस्लिम? हजुर
र अहिले पनि अब हाम्रो यो बिहाबरीमा अहिले त कार्डको चलन आएको छ र त्यो वितरण गर्दाखेरि 133 घरधुरी अहिले हाम्रो मुस्लिमहरूको बस्ती यहाँ छ र एकै ठाउँमा छौँ। फेरि यो बस्तीभित्रमा फेरि गैर मुस्लिमहरूको घरहरू छैन।
हजुर हजुर हजुर। यो मुस्लिम गाउँको अब केही इतिहास तपाईँलाई थाहा छ? कहिलेदेखि बस्न सुरु गर्नुभएको?
सर, अब मुस्लिम समुदाय भनेको पहिल्यैदेखि अहिलेसम्म पनि शिक्षामा नउठेको समुदाय हो।
हजुर
र जसरी दलित, आदिवासी जनजाति, अरू जातिहरू जसरी पछौटेपनमा परेको, त्यहाँभन्दा पनि अझ केही पर्सेन्ट यो मुस्लिमहरूलाई पछौटेपनमा परेको समुदाय हो। र त्यति लेखित रूपमा, त्यस्तो प्रमाणित रूपमा त यसको उल्लेख कतै पनि पाइँदैन। र यहाँ अब हाम्रो बुढापाकाहरूले भन्दाखेरि यो इतिहासकारहरू यहाँ आएर अन्तर्वार्ता लिँदाखेरि पनि मैले सुनेको कि यो सम्जुरको मुस्लिमहरूको बसोबास 1100 सालतिर भएको मैले सुनेको त्यो हो। र अलिकता प्रमाणित हिसाबले पनि तपाईँको यही दरगाह जामे मस्जिद यसको नाम हो र यो 1317 सालमा निर्माण भएको। यो सम्जुरको मुस्लिमहरूको पहिला यहाँ 60 घरको डाँडो भन्ने गरिँदो रहेछ। यहाँ पहिला बसोबासै गरेको 60 घर भनेर यसको त्यस्तो रहेछ भन्ने गरिएको रहेछ। र 1317 सालमा यो बनेपछि हामीले पनि अन्दाजा लगायौँ र विश्लेषण गर्नेवालाले पनि गरे कि 1100 सालतिर बसोबास गरेको ठिकै अनुमान लाउन सकिन्छ भन्ने कुरो गरे।
हजुर।
र यही दरगाह जामे मस्जिद हो, 1317 सालमा निर्माण भएको। र यो 1600 सालतिर त यसको यो अहिले हेरे पनि हुन्छ तपाईँको कमसेकम 50 मिटर लम्बाइ चौडाइमा र यसको 4-5 मिटर यो तलबाट उठाइएको यो तनुङे राजाको सेनाहरूले यहाँको यो जुम्मा पढेर अर्को एउटा पर्वहरू मनाउँदाखेरि मस्जिदबाट निक्लेर बस्ने ठाउँ भएन भनेर यसको निर्माण सबै सेनाहरू आएर गरिदिएको कुरा मैले थाहा पाएको थियो।
अलिकति सेन वंशको पनि कुरा गर्दै हुन्थ्यो अलिकति अगाडि होइन, त्योसँग अलिकति त्यो पनि सुनाइदिनु न थोरै।
हजुर, यो सेन बक्सको त्यतिखेर अब यो 2400 2200 2400 राजाको समयमा रहेछ। यो पाल्पाको राजा मुकुन्द सेन राजाको पालामा नै यो मस्जिद उहाँको रानीको तर्फबाट माइती यही तनुसुर भएको हुँदाखेरि माइती आउँदाखेरि अब के कारणले यहाँ आउँदाखेरि यहाँको बिजोग अवस्था देखेर यस्तो अवस्थामा यो राख्नु भएन भनेर यो आफ्नो माइतीको सेनाहरू भनौँ यहाँ माइती घरमा आउँदाखेरिमा तनुङे राजाको सेनाले नै यो निर्माण गरिदिएको।
हजुर।
मैले सुनेको के हो भने तिलोत्तमा रानी यहाँ यो हाम्रो एउटा पर्व आउँछ मोहरम भन्ने हुन्छ र यहाँ त्यतिखेर धुमधामसित मनाउने गर्ने मिन्नत भनेर हाम्रो उर्दू भाषामा भनिन्छ, भक्कल भनेर भनिन्छ नेपालीमा। भक्कल गर्न आएर त्यो भक्कल पुरा गरेको, त्यो मिन्नत पुरा गरेको उपलक्ष्यमा यहाँको निर्माण, यो निर्माण गर्ने कुराहरू, यो निर्माण पनि र सँगसँगै तिलोत्तमा रानीले नै यहाँको त्यतिखेर अगुवा यो मस्जिदको त्यस्तो चाडपर्वहरूमा नैवेद्यहरू बनाउने यताउता यसको पर्व मनाउनको लागिमा भनेर कुवा पानी यहाँ तल पर्छ, भ्यागुते पानी यतापट्टि पर्छ र यो दुईटा बिर्ता तपाईँको यसै मैले सुनेको हो। पछि त अब यो रैकर भयो त्यो जग्गाहरू र यो मस्जिदको यो यसको तयारीको लागिमा नैवेद्य यताउता चाडपर्व मनाउनको लागिमा भनेर यहाँको जो त्यतिखेर मुखियाहरू अथवा के थियो यहाँको अगुवा उनीहरूको नाममा दिएर त्यो बिर्ता प्रदान गरेर फर्किनु भएको हो अरे तिलोत्तमा रानी।
जस्तो अब तपाईँहरूकै यही छेउमा कुराकानी गर्दाखेरि होइन, हिन्दू पनि हुनुहुन्छ, बौद्धहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ तपाईँ?
हजुर छ। हाम्रो सम्बन्ध मैले प्रसङ्गवश मैले भनेको थिएँ, यहाँ छेत्री बाहुन मुस्लिम भनेर छुट्याउन सक्ने अवस्था छैन। यता टाढाबाट आएको मान्छेले यो दाढी पालेको मुस्लिम भन्ने कुरो यो एउटा मुस्लिमहरूको चिन्हारी हो र यहाँ चिनिने अवस्था छैन। अब यो एउटा समुदायको यो पुर्खौँदेखि बसोबास गरेर एउटा प्रभाव परेको जस्तो मलाई लाग्छ। र यहाँ कस्तो छ भने तपाईँहरूको हाम्रो ईद बकरिद यही मोहरम भनौँ, सब्बे बरात भनौँ, हाम्रा पर्वहरूमा तपाईँको यहाँ त्यो मोहरममा पनि भक्कल गर्न आउँदाखेरि पनि सामूहिक रूपमा सबै समुदायको यहाँ आउँछन्।
हजुर
ईद बकरा ईदमा शुभकामना दिनको लागिमा छिमेकीहरू हाम्रो जस्तो फेस अथवा रहनसहन छुट्टिँदैन नि,
मस्जिदमा
हजुर हजुर,
हाम्रो तोकिएको समय मात्रै धार्मिक काममा छुट्टिएका छौँ, नत्र अरू कुरोमा हामी छुट्टिएका छैनौँ।
एउटै छ।
त्यसरी मेलमिलाप एक आपसमा हेर्नु अहिलेसम्म पनि र यहाँ कहिल्यै पनि साम्प्रदायिक सद्भाव खलबलिएको इतिहास छैन।
चलिरहेछ। जस्तो अब हिन्दूहरूको पनि चाडपर्व हुन्छन् होइन, दसैँ तिहार, तपाईँहरू पनि आफ्नो पक्षबाट मनाउनुहुन्छ आफ्नो तरिकाले?
हजुर मनाउँछौँ, आफ्नो तरिकाले मनाउँछौँ।
हजुर
जस्तो अब निमन्त्रणा हुन्छ हामी त्यहाँ पनि जान्छौँ।
हजुर
र अब दसैँ तिहार तिहारैको तौरमा जुन हाम्रो खानपिन हुन्छ, चेलीबेटीको आवतजावत हुन्छ, अथवा तिहारमा दिदीबहिनीको घरमा दाजुभाइहरू जाने आफ्नै तरिकाबाट, जस्तो टिका लगाइँदैन तर यो खानपिनमा हामी सम्मिलित हुन्छौँ, हामी पनि मनाउँछौँ।
हजुर। जसरी अब हिन्दू मुस्लिम होइन सबै मिलेर बस्दा चाहिँ कस्तो हुँदो रहेछ?
बहुत आनन्द आउँछ, आनन्द आउँछ।
आनन्द।
अहिलेको परिवेशमा त विश्वभरिमा कहाँ छिडिक्क के भइराखेको छ सबैलाई थाहा छ। र अहिले अझ आनन्द हाम्रो पुर्खौँदेखि बसोबास गरेको यसरी सद्भाव कायम गरेर बसेको अहिले अझ आनन्द बढेको छ र हामी पनि अझ त्यसमा गाडा बनाउनलाई हामी प्रयासरत छौँ। किन भन्दाखेरि आज साम्प्रदायिक सद्भाव खलबलिँदाखेरि हरेक देशमा क्षति बेहोरिएको छ र त्यहाँको आपद विपद देख्दाखेरिमा हामी एकदम सम्मानित, हाम्रो पुर्खाहरूले एउटा रीति राखिदिया रहेछन्, रिवाज राखिदिया रहेछन्, यसरी यसरी चल्ने भनेर हामी त्यसैमा चल्नको लागिमा हामीलाई आनन्द पनि छ र प्रयासरत पनि छ हरेक समुदायमा।
हजुर
फेरि यो होइन कि कुनै जस्तो अरू ठाउँ जस्तो यहाँ छैन, हामी एक आपसमा एकदम सम्मान साथ हाम्रो चाहे मस्जिद, अब गैर मुस्लिमहरू मस्जिदको सम्मान त्यत्तिकै यो बाटो रक्सी खाएको मान्छे भने हिँड्दैन, त्यो एउटा सम्मान हो। किन भन्दाखेरि यो मस्जिद छ, यो पवित्र स्थान छ, यहाँ यस्तो ऐरे गैरे मान्छे हिँड्न हुँदैन भनेर यहाँ कराउँदै आएको रक्सी खाएर आएको रहेछ रातिमा भने पनि ऊ त्यो डाँडामा आएपछि चुप्प लागेर यो एरिया नकाट्नुन्जेलसम्म यहाँ चुपचाप हिँड्छ।
हजुर
हेर्नु, हामी पनि जस्तो मन्दिरहरू पूजापाठ यताउता गर्दाखेरि हामीलाई पनि निमन्त्रणा गर्छ। हामी त्यत्तिकै यो किन आइयो होला के होला भन्ने त्यस्तो हुँदैन कि सम्मान साथ हामी सरिक हुन्छौँ र गइन्छ नि।
तपाईँहरू पनि मन्दिरतिर जानुहुन्छ?
त्यो जुन मैले भनिहालेँ जो मेन कार्य हुन्छ नि त्यतिमा मात्रै हामी छुट्टिने हो।
हजुर
जस्तो अहिले भर्खरै अब हाम्रो वडा अध्यक्ष नै रामबहादुर बानिया हुनुहुन्छ। अब यहाँ हाम्रो सरसल्लाह यताउता हुँदाखेरिमा त्यस्तो सामूहिक कार्यमा यहाँ भइराख्नुहुन्छ, हामी पनि त्यहाँ गइरहेको छौँ। हाम्रो बिहाभरि जस्तो यहीँ छिमेकी गाउँमा बिहा भएछ भने त्यहाँ छेत्रीभन्दा मुस्लिमहरू धेरै हुन्छन्,
हजुर,
बुझ्नुभयो नि। खानपिन हाम्रो हिसाबले हुन्छ, तर निमन्त्रणा आवत जावतमा यहाँ छेत्री, बाहुन, गुरुङ, मगर, यहाँ ठकुरीसम्मको जात हाम्रो जुन यो एरियामा पहाड एरियामा जति समुदाय हाम्रो यो साबिक गाविसमा छन् नि, अरू गाविसमा त पाइँदैन। यहाँ ठकुरीसम्मको मान्छे एउटा चेपाङ छैन, अरू सबै समुदायहरू यहाँ बसोबास गर्छन्। तपाईँको अहिलेसम्म एकदमै सद्भावका साथमा एक अर्काप्रति सम्मान गरेर हामी त्यसरी बसेका छौँ, बसेका पनि रहेछन् र हामी पनि त्यही कायम गर्नलाई हामी पनि कोसिस गरिराखेका छौँ।
मिलेर। जस्तो अब यही कुराकानी गर्दा तपाईँहरूले पनि न्युज सुन्नुहुन्छ, हेर्नुहुन्छ होइन?
हजुर हजुर
खासमा चाहिँ अब हिन्दू मुस्लिम भनेको चाहिँ एकअर्काका दुश्मन हुन् भन्ने न्युज धेरै सुनिन्छ हामी।
हुन्। मैले भने नि त्यसो भएर अझ अहिलेको अवस्थामा आएर हामी आनन्दित अझ हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि हरेक समाचारहरूमा हरेक देशमा यस्तो खालको वातावरण छ, हाम्रो ठाउँमा छैन भनेर अझ आनन्द आउँछ सर।
तपाईँकै कुराकानी गर्दा पनि तपाईँले ढाका टोपी लाउनु भएको छ होइन?
हजुर
हामीले मुस्लिमहरूको शिरमा चाहिँ एउटा सेतो टोपी देख्थ्यौँ, यसको चाहिँ के हो अलिकति खुलाइदिनु, यो माया हो कि ढाका टोपी?
हो, मैले एक त यो माया पनि हो आफ्नो देशको, आफ्नो वेशभूषा भन्छ नि, यो हाम्रो यो जहाँ पनि नेपालीको टल्किने झल्किने यही ढाका टोपी हो अथवा टोपी शर्मा नेपालीहरूको हुन्छ प्रायः जसो।
हजुर हजुर
अहिले त अरू सिस्टमले अरू देशको प्रभावले गर्दाखेरि अहिले छोडिसके, तर हामी अब यहाँ पहिल्यैदेखि अब मुस्लिम भयो भने यही ढाका टोपी कालो टोपी लाउने त्यो चलन रहेछ। अहिले पनि हामी पनि अरबमा गयौँ अथवा ल्याइदिनेले पनि ल्याइदिएको छ, थुप्रै छन् ती टोपीहरू हरेक किसिमका।
हजुर
हरेक मुस्लिम राष्ट्रमा बनेका टोपीहरू र उनीहरूले लगाएका टोपीहरू अहिले मेरो घरमा पनि छ हेर्नु। तर म यहाँ नमाज पढ्न मेन कार्यमा मात्रै त्यो लाएर आउँछु, नत्र यो ढाका टोपी छैन भने टाउको दुख्छ, बुझ्नुभयो नि।
अघि पछि
हजुर,
यही ढाका टोपी लाएर हिँड्ने हो। ल हेर्नुहोस्, यहाँ हाम्रो बुढाहरू पनि यी जम्मै यी पुराना पुराना ढाका टोपी भयो भन्यो भने ढाकै टोपी लाउने चलन छ।
सबैले
र मैले अघि नै भने हाम्रो सक्कल स्वरूप पनि यो वरिपरि छिमेकीहरूको प्रभाव परे जस्तो
उनीहरूको जस्तै
र यो वेशभूषा हाम्रो छोरी मान्छेहरूको पनि त्यही छ। जस्तो अरू तराईतिर जाने हो भने मुस्लिमहरूको छोरी मान्छेको पनि बुर्खाहरू अब त्यो छ, तर हाम्रो त्यो छैन।
बुर्खाहरू हाम्रो
एउटा सर ढाकिन्छ, नत्र अरू समुदायसँग अब घोलमेल अथवा मेलापात हाम्रो सँगसँगै हुन्छ र त्यसमा फरक केही छैन।
यही कुराकानी गर्दा अलिकति अब हामीले बुझ्ने भनेको चाहिँ मुस्लिमहरूको चाहिँ नियम कानुन अलि निकै कडा हुन्छ भन्ने हुन्छ होइन? यो चाहिँ कतिको लागु हुन्छ तपाईँहरूको यो समुदायमा?
हाम्रो यो लाउनमा कपडा लत्तामा जुन कानुन छ हामीले त्यो पालना गर्न सकेका छैनौँ। अरू धार्मिक बन्धनहरू जस्तो गैर मुस्लिमकोमा जस्तो छ, हामी आफ्नो धर्ममा नगरी नहुने कुरामा हामी एकदमै अटल छौँ हेर्नु। तर सकेसम्म गर्नु नगरेकोमा त्यस्तो अपराध हुँदैन, त्यस्तो केही हुँदैन भनेको हाम्रो शास्त्रमा त्यो पनि छ, बुझ्नुभयो नि। त्यो अनुसार हाम्रो अथवा शास्त्रमा हाम्रो हदिस भनिन्छ अथवा कुरान भनिन्छ ग्रन्थहरूमा, त्यस्तोमा पुराको पुरा लागू गर्न पनि सकिएको छैन, गरेर हाम्रो ठाउँमा सकिँदैन। जुन ऐनहरू हुन्छन् नि, जो नगरी नहुने अथवा गरे पनि हुने नगरे पनि हुने भन्ने, त्यस्तोमा नगरी नहुने हामी एकदमै कटिबद्ध भएर गरेका छौँ। अरू कुराहरूमा शास्त्रमा लेखिएको छ, त्यो जानिया छ, तर लागू गर्न नसक्ने कुरामा हामीले किन यो छर छिमेकमा पनि पडोसीहरू पनि हामीले हेर्नु छ। त्यो गर्दाखेरि काहीँ साम्प्रदायिक सद्भावमा कतै खल्लोपना आउँछ कि अथवा केही फरक हुन्छ कि भनेर पनि हामी त्यस्तो गर्दै।
अलिकति यही कुराकानी गर्दा होइन, हामीले जति पनि दाजुभाइहरू अरबतिर जानुभएको छ मुस्लिम कन्ट्रीमा, त्यहाँ सुनिन्छ तपाईँहरूको चाहिँ छोरी चेलीहरूले अनुहार देखाउनु हुँदैन होइन, अरूले हेर्नु हुँदैन, त्यस्तो पनि हामी सुनिन्छ।
हजुर हजुर।
यो चाहिँ खास के हो?
त्यो वास्तवमा एउटा प्रकृतिको एउटा then हो छोरी मान्छे भनेको। हेर्नुहोस्, होइन यहाँ लागु छैन।
तपाईँहरूमा पनि यहाँ पनि त्यो लागु हुन्छ कि? हजुर
र शास्त्रको कुरा गर्ने हो भने एउटा प्रकृतिको जो छोरा मान्छेमा र छोरी मान्छेमा एकदमै त्यो एकदम राम्रो चिज, छोरा मान्छे लोभिहाल्ने छोरी मान्छेलाई देख्दाखेरि त्यस्तो प्रकृतिबाट नै भएर आएको छ क्या। हाम्रो अब जस्तो छोरी मान्छेहरूको गर्दाखेरिमा ती भगवान्हरू पनि तिनै छोरी मान्छे नभइकन रमाएनन् नि, बुझ्नुभयो नि।
हजुर
यो प्रकृतिको then हो। र त्यस्तो बेलामा त्यस्तो भएको हुँदाखेरि छोरी मान्छे पर्दामा रहने भनेको के हो भने त्यो पूजापाठ गर्दाखेरि पनि प्रार्थना गर्दाखेरि पनि त्यसले दखल दिन्छ भनेर त्यो शरीर जस देखिएको शरीर देखाउन नहुने, किन शरीर देखाएपछि छोरा मान्छेहरू लोभिन्छन्, त्यो स्वरूपमा बनेको छ छोरी मान्छेको शरीरहरू, र त्यो लोभिन नदिनेको लागिमा त्यो छुपाएर राख्नु भन्ने कुरो हो।
डगमगाउँछ।
हजुर हजुर।
अब त्यो अरबहरूमा छ पनि, हाम्रो शास्त्रमा पनि छ, तर अब जहाँ जे छ अब त्यो आफ्नो ठाउँमा होला, हाम्रो ठाउँमा त्यस्तो पर्दा अथवा त्यो बुर्खा यताउता भन्ने छैन।
शिक्षा दीक्षामा चाहिँ कतिको अगाडि हुनुहुन्छ तपाईँहरूको छोरी चेलीहरू?
होइन, अहिले आएर त अब लौ भने अधिक मात्रामा, अझ बढी मात्रामा जस्तो छोरा मान्छेहरू 17-18 वर्षको भएपछि अहिले विदेश जाने यताउता जाने हुँदाखेरि यहाँ 20-22 वर्षसम्म पनि छोरीबेटीहरू पढिराख्नु पाउने हामीले त्यो वातावरण पनि तयार गरेका छौँ। र अहिले वा छोरा वा छोरी भन्दाखेरिमा बरु छोरी मान्छे अझ बढी छन् छोरा मान्छेभन्दा।
अलि अगाडि हुनुहुन्छ।
र अहिले आएर यही 50-51बाट नै हाम्रो शिक्षाको लागिमा रुचि बढाइयो पनि र बढेर गएको हो भने पहिलाको हकमा भन्ने हो भने यहाँ साक्षरता अभियान निरक्षर उन्मूलन गर्दाखेरिमा लगभग लगभग यहाँ हाम्रो मुस्लिमहरूमा 90% साक्षर थिएन, निरक्षर थिए।
हजुर।
अहिले त छैन। अहिले अब छोरा मान्छे छोरी मान्छे अब भनौँ न अहिले अब डिग्रीसम्म पढ्नलाई पढी पनि राखेका छन्। अहिले नपढेको भन्ने कुरो छैन।
अब हामी झन्डै झन्डै अन्तिममा पनि छौँ होइन, तपाईँहरू यहाँ सबै मिलेर बस्नु भएको छ।
हजुर हजुर।
अलिकति यो हिन्दू मुस्लिम बुद्धिस्टहरू मिलेर बस्दा चाहिँ के रमाइलो पक्ष रहेछ, के के रमाइलो पक्ष?
होइन, त्यो मिलेर बस्दाखेरि के रमाइलो भन्दाखेरिमा रमाइलो चाड दसैँ आउँदाखेरि रमाइलो भन्ने हाम्रो चलन पनि छ नि। किन रमाइलो भन्ने कुरो धेरै मान्छे जम्मा भएर आफ्नो सबै आफ्नो आफन्त जम्मा भएर खानपिन अथवा के हो त्यो गर्दाखेरिमा नै त्यसलाई चाड भनिँदो रहेछ।
हजुर
खुसी नै, खुसीको फेरि अर्को नाम चाडपर्व हो हेर्नु। र त्यो चाड आयो आफ्नो घरकै मान्छे नआए पनि रमाइलो लाग्दैन नि, धेरै मान्छे जम्मा नभए पनि रमाइलो लाग्दैन नि। र त्यो पर्व मनाउँदाखेरिमा त्यस्तो वैरभाव हुने हो भने त अब यहाँ हाम्रो अब यहीँ मान्नुहोस् एउटा ठुलो अब पूजा लगाएको छन् होइन, त्यस्तो अमेल भएछ भने त्यहाँ गइँदैन। मान्छे धेरै जम्मा भएको ठाउँमा नजानु भनेको त्यो पर्व होइन। र हामीले अहिलेसम्म बिहा बरी चाड पर्वहरू सङ्गलमा मनाउँदाखेरि यसको आनन्द उही चाड दसैँ तिहार ईद बकरिद मनाए जस्तो अरू समयमा पनि जम्मा हुँदाखेरि त्यसको आनन्द लिन पाइन्छ, त्यस्तो लाग्छ है मलाई त।
हजुर।
हेर्नु
अलिकति अब तपाईँहरूको विवाहको कुराकानी गरौँ। तपाईँहरूको विवाह चाहिँ मुस्लिम मुस्लिममै हुन्छ कि हिन्दूसँग पनि भएको केही उदाहरण छ?
अब होइन, यस्तो हो, मुस्लिम मुस्लिममा नै हुनु जरुरी छ।
हजुर
तर अहिलेको हकमा भन्ने हो भने तपाईँको यहाँ ल भने 12-15वटा गैर मुस्लिमहरू पनि, हरेक समुदायका गैर मुस्लिम पनि यहाँ आछन्।
जाने आउने गरिरहेको।
अब त्यो परिवार पनि छ, थुप्रै भइसकेका छन्। र फेरि यहाँ मुस्लिमबाट पनि हिन्दूमा पनि गएको छन्।
तर के छ भने हिन्दूमा गयो भने जस्तो तपाईँले हाम्रो मुस्लिम चेली लानुभयो भने तपाईँ पनि मुस्लिम हुनुपर्ने, जबरजस्ती गरिँदैन। तपाईँको अब अहिले त धेरै धार्मिक संस्थाहरू पनि हिँडेका छन् नि त, प्रलोभन देखाएर आफ्नो मतलब धर्म परिवर्तन गराउन। तर अहिलेसम्म त्यस्तो यो एरियाको मुस्लिमहरूले गरेका छैनन् र त्यो जबरजस्ती गरेका पनि अहिलेसम्म छैनन्। मुस्लिममा आयो उसको मर्जी हो, तर के हो के हो त्यस्तो पनि गरिएको छैन, तर मुस्लिममा आइदिन्छ।
हजुर।
त्यो बनाउनु हुन्छ भन्ने कुरो जबरजस्ती बनाइँदैन, तर ऊ स्फूर्त रूपमा आउँछ भने बनाइन्छ। यदि अन्त गएछ भने ऊ छोरी गयो भने ऊ जान्छ भने गइ पनि राखेका छन्, तर उसलाई जबरजस्ती गरेर अब तिमी मुस्लिम हौ नभए त्यसलाई छोडिदेऊ भनेर त्यस्तो भनिँदैन। र यहाँ हाम्रो लगभग लगभग धेरै मात्रामा अन्तर्जातीय विवाह पनि भइराखेको छ, भएको छ।
जस्तो यही कुराकानी गर्दा हिन्दू अब बौद्ध किराँतहरूले चाहिँ पछिल्लो समय धर्म परिवर्तन गर्दै हुनुहुन्छ, तपाईँहरूले सुन्नु भएको छ होला होइन?
हजुर।
तपाईँहरूको यो समुदायमा चाहिँ त्यस्तो छ कि छैन?
अहिलेसम्म पनि म यहाँको मात्रै होइन, यो सम्जुरको मात्रै होइन, यो पहाडी मुस्लिमहरूको मात्रै होइन, र यो नेपालभरिको मुस्लिममा 100मा होइन हजारमा एकजना पनि मुस्लिमले धर्म परिवर्तन गरेर अरू धर्ममा गएको छैन।
अरू त
र नेपाली मुस्लिमले फेरि नेपाली मुस्लिम समुदायले त्यसरी 5 लाख रुपियाँ दिएर तिमीलाई पालन पोषण गरिदिन्छु, तिम्रो परिवारको जीवनस्तर बढाइदिन्छु भनेर प्रलोभनमा पारेर फेरि अरू जाति मुस्लिम पनि बनाएको छैन। मलाई लगभग लगभग नेपाल देशभरिको कुना कुनाको रहनसहन थाहा छ। हेर्नुहोस्, म एउटा यही राजनीतिक माध्यम बनाएर सामाजिक भावनाले राजनीतिक माध्यम बनाएर हिँडेको मान्छे पनि हो।
हजुर,
हेर्नु, र मलाई नेपालभरिको प्रत्येक टोलको पनि खबर थाहा हुन्छ, किन त्यहाँ भएको घटना मलाई तुरुन्तै थाहा हुन्छ क्या। हेर्नु, र त्यस कारणले म चासो पनि लिन्छु र आफ्नो समुदायको लागिमा फेरि यही हाम्रै समुदाय पिछडिएर भनेर आन्दोलन पनि गरे हो मैले। हेर्नु, र त्यो आन्दोलनमा पनि हिँडे हो। र जति अहिलेको संविधानले जति प्रदान गरेको छ त्यसमा पनि धेरै कोसिस पनि गरे हो, केन्द्रमा बसेर, काठमाडौँमा बसेर। र त्यस कारणले मलाई थाहा हुन्छ हजारमा एकजना न त मुस्लिमहरू अरू जातिमा अरू धर्ममा गएका छन् र नेपालका मुस्लिमले प्रलोभनमा पारेर कुनैलाई मुस्लिम पनि बनाएको पनि छैन, त्यो पनि छैन।
त्यो पनि इतिहास छैन। अब अर्को कुरा, जस्तो पछिल्लो समय नेपाल फेरि अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा पनि उठ्दैछन् होइन, यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ?
हजुर, हामी कसरी लिन्छौँ भने धर्मनिरपेक्षता राष्ट्र घोषणा भयो, त्यो नेपालका मुस्लिमहरूको माग पनि होइन, बुझ्नुभयो नि। मुस्लिमहरू, नेपालका मुस्लिमहरू स्वतन्त्रपूर्वक सम्मानपूर्वक आफ्नो धर्म मान्न चाहन्छन्, त्यति मात्रै हो। जे भयो भने फरक पर्दैन। त्यो स्वतन्त्रता पहिलाको पनि थियो, फेरि मुस्लिमलाई थिएन भन्ने कुरो थिएन। जस्तो यो बहुदल आउनुभन्दा पहिला अझ मुस्लिमहरू सम्मानित थिए कि जस्तो मलाई लाग्छ क्या, बुझ्नुभयो नि। अहिले विभिन्न कारणले अझ अब त्यो आन्दोलन गरेर धर्मनिरपेक्षता भयो, तर जुन हाम्रो संस्कार त्यही छ नि, दलितलाई हेर्ने संस्कार, तपाईँ क्षेत्रीय हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँको त्यो संस्कार तपाईँले बदलिन सक्नु भएको छैन। तपाईँले एकजना व्यक्तिले बदले तपाईँको गाउँमा हालत त्यही छ।
हजुर
मुस्लिमलाई हेर्ने नजरिया यो गाउँबाट लिएर हामी त त्यसरी बसेका छौँ, हाम्रो एरियामा त्यो छैन फेरि, बुझ्नुभयो नि। म यो 9वटा गाविसको अध्यक्ष बने, तर त्यो 9वटा गाविसको मान्छे जम्मा भएको ठाउँमा पनि रफिक मिया हुनुपर्छ भनेर उठाउने आफ्नो पार्टीको नभइकन अर्को पार्टीकोले पनि समर्थन गरेर भएको मान्छे हो। तर त्यो सम्मान अरू ठाउँमा छैन, फेरि मुस्लिमले पाएको छैनन्, बुझ्नुभयो नि।
हजुर
अब अहिले पनि 1400 घरधुरीलाई पानी खुवाउने भनेर तपाईँ अहिले हेर्नुभयो भने ठाउँ ठाउँमा धाराहरू बन्दैछन्, हाम्रो खानेपानीको ट्याङ्कीहरू, यो ठुलो योजना पारेर यसको अध्यक्ष मै हो। हेर्नु, यो अहिले बाटो पिच हुँदैछ, 12 वर्षसम्म यो भानुमार्गको अध्यक्ष भएको मै हो। यो कलेस्ती मार्गमा दमौलीबाट आउने हो, यसको अध्यक्ष 11-12 वर्षसम्म मै भएँ, बुझ्नुभयो नि। तर हाम्रो ठाउँमा यो एरियामा त यो मुस्लिमलाई नेतृत्व दिँदा पनि ठिक हुन्छ भनेर दिन्छन्, तर अरू ठाउँमा त्यो पाइँदैन।
सदरमुकाममा गयो भने पाइँदैन। पार्टीगत हिसाबले हरेक जातीय हिसाबले अझै पनि पछौटेपनमा त्यसरी पछाडि पार्नमा अझै पनि बाँकी राख्दैनन्, बुझ्नुभयो नि। र हामी त्यसरी बसेका छौँ र त्यस कारणले पनि यहाँ त्यस्तो जातीय तौरमा त्यस्तो बैर भाव यताउता केही छैन। सम्मानित साथ तपाईँको यहाँ बाहुनको छोरी पनि आछ, यहाँ ठकुरीको छोरी पनि आछन्, होइन। अहिलेसम्म अपमानित उनीहरू पनि भएको छैनन्, उनीहरू पनि ओहो यो जात त राम्रै रहेछ भन्नेमा त्यसरी छ, मिलेर बसेका छौँ हामी।
मिलेर बस्नु भएको छ। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई यतिखेर धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मैले त सबभन्दा भन्ने बाँचे नै काम गर्ने हो, बुझ्नुभयो नि। म तपाईँहरूको यो टेलिभिजन मार्फत नेपालभरि धर्ममा अटल रहनुपर्छ र धर्मको नाममा भोलि केही सद्भावहरू खलबलिने काम पनि कुनै टोलबाट पनि नहोस्, त्यस्तो गर्न पनि हुँदैन। म शास्त्रकै कुरा गर्ने हो भने हामी आखिरी पैगम्बर मोहम्मद पैगम्बरलाई मान्छौँ, उहाँको पनि एउटा सन्देश छ। उहाँले पनि के भनेर सन्देश, उहाँको सन्देश पनि के छ भने जुन ठाउँमा जुन हुकुमतको अन्डरमा बस्छौ त्यहाँको हुकुमतलाई त्यो जमिनबाट लिएर हुकुमतलाई पनि माया मान र उनीहरूलाई असर पर्ने काम पनि नगर र त्यो हुकुमतको अन्डरमा त्यो कानुन अनुसार पनि तिमीहरू चल भनेर एउटा इस्लाम धर्मले हामीलाई हाम्रो शास्त्रले त्यो एउटा बाटो पनि देखाएको छ क्या, फुकाउने बाटो। र त्यसैमा रहनको लागिमा धर्मको नाममा कुनै पनि उसको नाममा झै झगडा बैर भाव ठुलो र सानो गर्न हुँदैन। र म हाम्रो अहिलेसम्म त नेपालमा खोदाको सुकर छ कि त्यस्तो पनि भएको छैन, सबै मुसिबतहरू सहन सकिन्छ। साम्प्रदायिक सद्भाव खलबलिएको मुसिबत कोही काहीँ पनि देशैले सहन सक्दैन। त्यस्तो नहोस् भनेर हामी दुवा पनि गरौँ र कोसिस गरौँ। हरेक समुदायको दाजुभाइ दिदीबहिनीले, मैले मुस्लिमलाई मात्रै भनेको छैन, सबै समुदायको दाजुभाइ दिदीबहिनीलाई यही भन्न चाहन्छु। र हाम्रो यो तमजुरको सबै मुस्लिम दाजुभाइ दिदीबहिनीको लागिमा हामी पनि यो रोजा रमजानलाई अत्यन्तै सम्मान गरेर राख्छौँ र तपाईँहरू सबैले मुस्लिम दिदीबहिनी दाजुभाइले पनि यसको महत्त्व बुझेर राखिदिनु होला र सबैलाई म यसको शुभकामना दिन चाहन्छु। अल्लाहले, खोदाले, भगवान्ले यो माहे रमजानका रोजाहरू सबैलाई राख्ने शक्ति अता गरोस्।